काम गर्ने पूर्वाधारतर्फ विभिन्न मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च, त्यस्तै गरिकन यो पर्यटन पार्कहरू, पदमार्गहरू, ट्रेलहरू निर्माण गर्ने कुराहरू हैन, अनि विभिन्न सेडहरू, यो ट्रेकिङ रुटहरूमा चाहिँ विभिन्न किसिमका सेडहरू बनाउने कुराहरू हैन, यो सबै गर्दाखेरि हाम्रो चाहिँ नि झन्डै करिब 2254वटा योजना छ, त्यो मध्ये 900 चाहिँ मन्दिरै छ हैन। यद्यपि र ठुला योजनाहरू पनि छन् यो वर्ष हाम्रो ग्रेट वालहरू, जस्तै हेलम्बु ग्रेट वालको कुरा, यता चाहिँ नि सैलुङ ग्रेट वालको कुराहरू हैन, ठुला योजनाहरू हाम्रो चाहिँ नि तपाईँको यो के अरे चलचित्र यो के ऊ बनाउने, निर्माण गर्ने त्यो डाङडुङ्गे डाँडालाई, दोलखालाई, त्यो कुराहरू फिल्म सिटी निर्माण गर्ने कुराहरू, यस्तो कुराहरूलाई हामीले बजेट व्यवस्थापन गरेर अगाडि बढेका छौँ। हाम्रो पर्यटन प्रवर्धनमा पनि अब हाम्रो दुईटा सूचना केन्द्रहरूबाट निरन्तर रूपमा चाहिँ नि पर्यटकहरूका लागि सेवा प्रवाहहरू भइरहेको छ। यहाँकै मागको आधारमा हामीले ठमेलमै लगेर चाहिँ हामीले हाम्रो पर्यटन सूचना केन्द्र राखेका छौँ। यहाँलाई थाहा छ, फिडब्याक दिनुहोस्, त्यसलाई अझै व्यवस्थित गर्नका लागि के गर्नुपर्छ हाम्रो तर्फबाट, तपाईँहरूको सुझावको आधारमा त्यसलाई हामी परिमार्जन गर्दै अगाडि बढाउने तयारीमा पनि छौँ। र अहिले नगरकोट भ्रमण वर्ष चलिरहेछ, त्यसलाई पनि हामीले सपोर्ट गरिरहेछौँ। त्यो भ्रमणलाई व्यापक बनाउनका लागि पनि हामीले कार्यक्रमहरू दिइरहेका छौँ, गरिरहेका छौँ हैन। विभिन्न प्रतिष्ठानहरू यो वर्ष चाहिँ हामीले त्यहाँ पनि मैले लेखेँ, प्रदेश पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको स्थापना गर्ने गरी यो वर्ष बजेट चाहिँ 1 करोड बजेट हामीले यसमा व्यवस्थापन गरेका छौँ। यहाँकै सहकार्यमा, यहाँकै सुझावको आधारमा हाम्रो पर्यटन क्षेत्रमा लाग्ने पर्यटन व्यवसायीहरूको, युवा महिला पर्यटन व्यवसायीहरूलाई लक्षित गरेर उहाँहरूको क्षमता विकास गर्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ, यो संस्था चाहिँ स्थापना गर्न खोजिरहेका छौँ र त्यस कारणले यसलाई पनि हामी अगाडि बढाइरहेका छौँ। अनि किर्तिपुरलाई चाहिँ हामीले एउटा यो किर्तिपुरको जुन ट्रेडिसनल कल्चर छ, त्यहाँको चाहिँ जुन घरहरू छन्, त्यहाँको कम्युनिटी छ, त्यसलाई जोगाइराख्नका लागि, जे जस्तो अवस्थामा छ त्यसलाई जोगाउनका लागि, त्यसलाई प्रोत्साहन गर्नका लागि त्यहाँको नगरपालिकासँग सहकार्य गर्ने गरी झन्डै 60 लाख बजेट यो वर्ष विनियोजन गरेका छौँ हामीले। र त्यहाँको चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने हिसाबले पनि हो। हामी यसलाई चाहिँ यो पाइलोटिङको रूपमा पनि छ। हाम्रो चाहिँ केही यस्ता सहरहरू छन्, गाउँहरू छन् जो चाहिँ पर्यटकहरूको अध्ययनको विषय बनेको छ हैन, अनुसन्धानको विषय बनेको छ। हाम्रो हिजोदेखिको संस्कृति, सभ्यता, त्यहीबाट हामी अगाडि बढिरहेका छौँ, तर त्यसको बारेमा बाहिर ल्याउन सकिरहेका छैनौँ हामी। त्यस कारण त्यसलाई बाहिर ल्याउने गरी पुराना पुराना सिटीहरू, पुराना पुराना भिलेजहरूको चाहिँ प्रमोसन गर्ने हिसाबले यो वर्षबाट कामको सुरुवात गरेका छौँ। अहिले किर्तिपुर चाहिँ सहरलाई हामीले राखेका छौँ, अर्को वर्ष पनौतीलाई राखौँला अथवा कुनैलाई राखौँला। वर्षमा कम्तीमा एउटा त्यस्ता किसिमका चाहिँ असाध्यै सम्भावना भएका तर पुराना संस्कृतिहरू बढी प्रचुर मात्रामा रहेका त्यस्ता स्थानहरूको चाहिँ प्रमोसन गर्ने गरी पनि हामीले कार्यक्रमहरू राखेका छौँ। होइन, ग्रामीण पर्यटन प्रवर्धनका कार्यक्रमहरू त छँदै नै छन्। हामीले नयाँ नयाँ डेस्टिनेसन, गत वर्ष हामीले हाम्रो चाहिँ भिट अफ नेपालसँगको सहकार्यमा सैलुङ, दोरम्बा अनि यता नुवाकोट दरबार क्षेत्रको चाहिँ प्रमोसन गर्ने कामहरू हामीले गऱ्यौँ ग्रामीण पर्यटन प्रवर्धन अन्तर्गत होइन। यहीँ हाँडी गाउँमा आएर पनि हामीले कार्यक्रम गऱ्यौँ होइन। यस्ता कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। होमस्टेहरूलाई प्रमोसन गर्ने, होमस्टेका चाहिँ व्यवसायीहरूको चाहिँ क्षमता विकास गर्ने, गत वर्ष पनि हामीले विभिन्न चारवटा ठाउँमा चाहिँ उहाँहरूको क्षमता विकास गर्ने गरी कार्यक्रम गऱ्यौँ र यो वर्ष पनि हामीले कार्यक्रम राखेका छौँ। यसरी चाहिँ हामीले समग्रतामा पर्यटन क्षेत्रको समग्र विकासका लागि विविधीकरणको हिसाबले नै हामीले कामहरू, प्रोग्रामहरू दिइरहेका छौँ। र साहसिक पर्यटन प्रवर्धन त यो एडभेन्चर टुरिज्म फेस्टिभल यो वर्ष हामी आयोजना गर्दैछौँ। अब यहाँहरू विभिन्न क्षेत्र माउन्टेनियरिङ पनि हुनुहुन्छ यहाँ साथीहरू होइन। हामी तपाईँहरूसँगै सहकार्य गर्न चाहन्छौँ कि हामीसँग कार्यक्रम छ, तपाईँले प्रदेशसँग सहकार्य भएन भनिरहनु भएको छ। म दाबी साथ भन्छु, हामीसँग आउनुहोस्, सङ्घसँग भन्दा धेरै सहकार्य हामीसँग हुन्छ। तपाईँहरूको अनुमति, स्वीकृति, इजाजत, नवीकरण समेत यहीँ जोडिएको छ होइन। त्यस हिसाबले चाहिँ नि तपाईँहरू आइदिनु भयो भने तपाईँहरूसँग सहकार्य गर्ने प्रशस्त योजना कार्यक्रमहरू छन् हामीसँग। तपाईँहरू जस्तै संस्था, अनुभवी संस्था हामीले खोजिरहेका छौँ। अहिलेसम्म तपाईँहरू यहाँ सङ्घमा बसेर सङ्घको टुरिज्म बोर्डसँग सहकार्य भएर कामहरू गरिरहनु भएको छ, यो कुरा म राम्रोसँग बुझ्छु। तर अब प्रदेशमा पनि आइदिनु भयो भने उहाँ पनि काम गर्नुहोस् र प्रदेशमा पनि आइदिनुहोस्। प्रदेशमा तपाईँहरूसँग सहकार्य गर्ने हामीसँग थुप्रै कार्यक्रमहरू छन्। यो खेल पर्यटन प्रवर्धन जस्तो तपाईँलाई थाहा छ, गत वर्ष हामीले लाङटाङ ट्रेल रन गऱ्यौँ, पहिलो ट्रेल रन, त्यसलाई हामीले ब्रान्डिङ गर्दैछौँ। यो वर्षबाट त्यसलाई ब्रान्डिङ गर्दैछौँ कि लाङटाङ ट्रेल रन एक वर्ष मात्रै होइन, अब त्यसलाई प्रदेश सरकारले ओनरसिप लियो, ओन गरिसकेको छ, अब यो प्रत्येक वर्ष चल्छ। पहिलो त्यहाँ चल्यो, अब दोस्रो पनि फेरि लाङटाङ ट्रेल रन त्यहाँ चलाउँदैछौँ हामी होइन। यो वर्ष पनि बजेट कार्यक्रम राखेका छौँ। यसलाई वर्ल्ड वाइड रूपमा, जस्तै गत वर्ष पनि 81 जना चाहिँ धावकहरू त्यसमा सहभागी हुनुभयो, जसमध्ये 15 जना विदेशी हुनुहुन्थ्यो र महिला पुरुष दुवै हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ अब यो वर्ष पनि हामीले राख्दैछौँ, त्यसलाई ब्रान्डिङ गर्दैछौँ। अघि यहाँले भन्दै हुन्थ्यो लाङटाङलाई माथि उठाउन सकिएन भन्दै हुन्थ्यो, होइन? अब त्यस कारणले यस्ता इभेन्टहरू हामीले चाहिँ अर्गनाइज गर्दै गयौँ भने मात्रै हाम्रो पर्यटन क्षेत्र फस्टाएर अगाडि बढ्ने हो। त्यस कारणले यो चाहिँ adventure tourism festival, Langtang trail run, विभिन्न खेल पर्यटन, जस्तै गत वर्ष हामीले चाहिँ हेटौँडा टु सौराहा चाहिँ 681 जना मान्छेलाई साइकलमा चाहिँ कुदायो हेर्नुहोस्, होइन? विश्वभरका साइकल यात्रीहरू त्यहाँ आउनुभयो हेर्नुहोस्, होइन? अब बाहिरबाट समेत मान्छेले यसरी एउटा कार्यक्रम हामीले अर्गनाइज गरिदिँदाखेरि विश्वबाट पर्यटकहरू त आउँदो रहेछ नि त, होइन? सरकारले त्यसलाई थोरै इनिसिएसन गरिदिने, तपाईँहरूले त्यसलाई फेसिलिटेट गरिदिने हो भने मलाई लाग्छ हामी सबै क्षेत्रबाट रिच छौँ, हामीसँग एक्सपिरियन्स छ, एक्सपर्टिज छ, अपर्च्युनिटी छ हामीसँग, होइन? त्यो हिसाबले हामी गर्न सक्छौँ भन्ने हो। साहसिक पर्यटन प्रवर्धनको हिसाबले पनि यो वर्ष हामी यो टुरिज्म चाहिँ नि फेस्टिभल गर्दैछौँ। खेल पर्यटन छँदैछ, लाङटाङ ट्रेल रन यो वर्ष छँदैछ। नीति निर्माताहरूका लागि ट्रेकिङ पिक चढाउने चाहिँ हाम्रो कार्यक्रम नै छ, होइन? यो आइडेन्टिफाई गरेर ऱ्याफ्टिङका कुराहरू छ, ऱ्याफ्टिङ स्कुल सञ्चालन गर्ने।